सिआइएकै अथवा अख्तियारकै जहाँ तपाईँ बसेर काम गर्नुभयो, त्यो सिआइएको कति अनुसन्धानहरू चाहिँ ठाउँमा पुग्दैन नि, निष्कर्षमा पुग्दैन अथवा साह्रै फितलो हुन्छ।
हजुर।
के के कारणहरू हुन्, कस्तो कस्तो कन्सटेन्टहरू छ? जस्तो पोलिटिकल इन्टरफेरेन्स होला तपाईँहरूलाई, अथवा इन्स्टिट्युसनल क्यापेसिटी होला। तपाईँले अघि भन्नुभयो कि वाइड बडीको केसमा कमिसन खाएको भन्ने पुष्टि भयो, कमिसन खाएकै हो यहाँका सबै मान्छेले भने, तर कमिसन दिने एजेन्सी विदेशमा थियो, त्यो एजेन्सीलाई सोद्धाखेरि म इन्फर्मेसन दिन्न भनेर इन्फर्मेसन दिएन
त्यो त न्यारो बढीको केसमा
न्यारो बडी जहाजको केसमा। सो के के हो पोलिटिकल इन्टरफेरेन्स, इन्स्टिट्युसनल क्यापेसिटी अथवा लिगल लुप होल्सहरू होला कि?
दुईवटा हुन्छ यो। अब पहिला त क्यापासिटीको कुरा, सिआइएको चाहिँ तपाईँले हेर्नुहुन्छ भने त्यो आफ्नो कोर नभइकन हुँदैन। अब मान्छे आउँछ, तालिम सालिम दियो, सिक्यो, अब त्यो 1-1.5 वर्ष 2 वर्षपछि फेरि जान खोजिहाल्छ होइन। अब गएर त फेरि त्यहीँ गर्नु छ, आफ्नै हाकिम होला, भोलि उसैसँग काम गर्नुपर्ने होला। रिस्क एभर्सनेस के, रिस्क एभर्स त्यो पनि प्रभावले पनि रह्यो। अब अर्को कानुनी पाटोमा पनि त्यस्तो त देख्दिनँ मैले कानुनी उसको हिसाबले। अब कहिलेकाहीँ हाम्रो समाज यही हो, अहिले भन्नुभएको थियो तपाईँले समाजको कुरा गर्नुभएको थियो नि, सोसाइटी एज ए होल त्यसले नै प्रमोट गरिरहेको छ नि त एक किसिमबाट भन्दाखेरि त होइन। अब त्यो पनि कता कताबाट चिनजान यो भए हुनाले त्यो अनुसन्धान गर्दा प्रमाणहरू धेरै नखोज्ने अथवा खोजे पनि अलि त्यसलाई अब विस्तृत रूपमा चाहिँ एनालाइसिस नगर्ने त्यस्तो परिपाटी पनि हुनसक्छ होइन। त्यो एउटा पोलिटिकल इन्टरफेरेन्स कुनै कुनैमा हुन पनि सक्छ होइन। अब त्यो ठ्याक्कै किनभने समाज यही हो, इन्टरकनेक्टेड हुन्छ, काहीँ न काहीँ त्यो यस नो भन्ने खालको चाहिँ त्यसले पनि काम गरेको हुनसक्छ मेरो विचारमा, त्यसले गर्दाखेरि हो। तथापि अब गएको फेरि अर्को के हुन्छ भने प्रमाणहरूको अब उसले विशेष अदालतले बेला बेलामा भने पनि छ, विश्लेषण पुगेन, प्रमाण नै पुगेन, अर्को प्रमाणको थप विश्लेषण पनि भएन। त्यस कारणले क्यापासिटी अफ the investigator, अनुसन्धान अधिकृत त्यो बढाउनु जरुरी पनि छ भन्ने खालको कुनै अलिक प्रत्यक्ष कुनै इन्डाइरेक्टली त्यो सुझाव दिने पनि गरेको छ। अब त्यसले गर्दाखेरि चाहिँ म अब कता कता के लाग्छ भने कम्तीमा आफ्नै क्याडर, अब सबै होइन, फेरि एउटा स्कुल अफ थट अथवा मान्छेहरूले के भन्छ भने त्यो भएपछि उसले नेटवर्क बनाउँछ, फेरि अर्को साम्राज्य खडा गर्छ भन्ने पनि त्यो खालको पनि छ होइन। तर त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने कोही प्रमुख होला अथवा अरू होला होइन, कसैले गरिदिनु पऱ्यो, नेटवर्क बनाउन नदिने।
त्यो एउटा क्यापेसिटी भयो। लिगल लुपहोल्सको बारेमा अघि कुरा गऱ्यौँ, तर योभन्दा सबैभन्दा बढी चाहिँ पोलिटिकल इन्टरफेरेन्स भन्दा भयो नि मैले।
अच्छा, पोलिटिकल इन्टरफेरेन्स पनि पक्कै पनि होला त्यहाँ। इन्टरफेरेन्स अब यो गर यो नगर भनेर त अब फेरि अब कति के हुन्छ भने तपाईँको चाहिँ हो
सर जिम्मा लाएर त्यो अख्तियार तेरो जिम्मा है भनेर जिम्मा लाएर आफूले टिका लाएर एउटा कुनै मान्छे पठाएको छ।
त्यो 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 सम्भावना रहने भयो भनौँ न होइन, सम्भावना रहने भयो भन्नु पऱ्यो ठ्याक्कै त्यो भन्दाखेरि चाहिँ।
एकदम डिप्लोमेटिक हुनुहुन्छ गणेश सर तपाईँ। हाई लेभल करप्सन र पेटी करप्सन बिचको सम्बन्ध कस्तो हुन्छ? कसरी कसरी कसरी
होइन त्यो
तलको र माथिको त्यो
दुईवटा। त्यस कारणले यो पोलिसी करप्सन, मैले त्यसको डिफिनेसनको त्यो अन्त भेद पनि, पोलिसी करप्सन युजली पोलिसी लेभलमा गरिने त्यो चाहिँ ग्रान्ड करप्सन भन्छ नि त, ग्रान्ड
ग्रान्ड बिलियन्समा,
बिलियन हाम्रो सन्दर्भमा बिलियन होला what ever होइन। अब पेटी भने चाहिँ अनि यसको के छ डिफ्रेन्सिएट भनेर हामीले हेर्दाखेरि चाहिँ अब पेटी वर्किङ लेभलको मान्छेहरूले हुन्छ नि, सानो पेटी भनेकै सानो हो नि त होइन, कन्ट्र्याक्ट पनि पेटी कन्ट्र्याक्ट हुन्छ नि, पेटी अब अफिसरहरू पनि लिएला अथवा अर्को कसले लिएला होइन, त्यो लिएला मतलब।
डलरको डलरमा खरदार मुखियाहरूले लिनेवाला, 150 वाला, ट्राफिकहरूले लिने,
त्यस कारणले त्यो भनेको चाहिँ वर्किङ लेभलको अब उसलाई प्रभावले अब मेन्टेनेन्सको हिसाबले पनि हो कि होइन। त्यस कारणले त्यो थोरैले पुग्छ, ठुलोलाई धेरै चाहिन्छ, त्यो पुग्दैन मतलब।
सानालाई थोरैले पुग्छ, ठुलालाई घरमै राख्दा नि पुग्दैन।
अब यो देखिहाल्यो नि त अहिले होइन। अब त्यो भएको हुनाले अब पोलिसी करप्सन त्यो आएको पनि क्वाइन भएको पनि अब इन्टरनेसनल्ली अब यो फिलोसफरहरूले होइन डिल गर्दै त्यसरी डिफाइन गरे होला कि।
हो,
अब अर्को तपाईँको सिस्टमिक करप्सन भन्छ, सिस्टममै आउने, त्यो अब सिस्टमले नै मानिसक्यो कि यो घुस होइन,
ओके, हो,
होइन, त्यो खालको पनि त छ। अब त्यसलाई चाहिँ त्यो अब मैले यसो पढेको थिएँ, त्यसलाई निखार्न कन्ट्रोल गर्न बहुत गाह्रो हुन्छ पछि छिरिसकेका हुनाले भन्ने पनि छ।
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।